एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका दिपेन्द्रसिंह ऐरीको खेल हेर्न भनेर स्टेडियममा पुग्ने समर्थकको संख्या बढ्दो छ। धनगढीमा जारी डीपीएलमा सिवाइसी अत्तरिया टिमको नेतृत्व गरिरहेका दिपेन्द्रका लागि मंगलबार अझै विशेष बन्यो। कारण प्याराफिटमा बसेर उनको खेल हेर्ने सयौं समर्थकको भिडमा उनकी आमा पनि थिइन्।
अत्तरियाले आफ्नो पहिलो खेलमा धनगढी स्टार्सको सामना गरिरहेको थियो। फाप्ला मैदानमा समर्थक दिपेन्द्रलाई आफ्नै शैलीमा चियर अप गरिरहेका थिए। त्यही छेउको एउटा प्याराफिटमा थिइन् दिपेन्द्रकी आमा। उनले पहिलो पटक छोराको खेल मैदानमा आएर हेरेकी हुन्। त्यसैले उनको मुहारमा छुट्टै किसिमको चमक थियो।
पहिलोपटक हो, हेरेको थिएन। अब खेलिराखेको छ, राम्रो भइरहेको छ, राम्रो होस् भन्ने सोचेको छु।
दिपेन्द्रले महेन्द्रनगरदेखि एक दिवसीय सिरिज जित्दासम्मको यात्रा तय गरिसकेका छन्। तर उनकी आमाका लागि महेन्द्रनगरदेखि धनगढीसम्मको 3 घण्टाको दूरी पार गर्नै लामो समय लाग्यो। घरायसी काममै व्यस्त उनलाई यसपटक भने आँखा अगाडि छोराको खेल हेर्न केहीले रोकेन। उनी पुरै खेल हेर्ने योजनासहित धनगढी आएकी हुन्।
सब खेल हेर्ने हो, हेर्ने त लास्टैसम्म हेर्ने हो। म हेरेर जान्छु भन्ने आया हो।
खेलका दौरान दिपेन्द्र आउट हुँदा उनको मन चसक्क भएको थियो। सुरुका दिनमा दिपेन्द्रले पढाइ छाडेर क्रिकेट खेल्दा नरोदेवीलाई असाध्यै पिर लागेको थियो। तर आज दिपेन्द्रकी आमा भनेर चिन्दा गर्वले शिर उचो हुन्छ। छोराकै कारण उनले क्रिकेटको सामान्य नियम पनि जानेकी छिन्।
छक्का बुझ्छु अलिअलि, अलि चौका बुझ्छु, रङ बुझ्छु, यति ब्याटिङ यति बलिङ भनेर बुझ्छु।
आफ्नो टोलीले धनगढीमाथि रोमाञ्चक जित हात पार्दा दिपेन्द्रले पहिलो पटक मैदानमै आमाको न्यानो अङ्गालो सहितको बधाई पाए। यसले उनलाई केही भावुक पनि बनायो।
एकदमै धेरै राम्रो फिल भइरहेछ। जस्तै अब पहिला अब काठमाडौँमा हुँदाखेरि पनि अब घरमा कामहरू यताउता गर्नुहुन्थ्यो, त्यही भएर आउन सकेन। तर यहाँ नजिक हुँदाले अब आएर अब म्याच हेरेँ, एकदम धेरै राम्रो खुसी भइरहेछ। आमा आउनुभएको थियो अनि अँगालो हालेर एकदम धेरै खुसी लाग्यो।
नरोदेवी अहिलेसम्म सुदूरपश्चिमभन्दा बाहिर गएकी छैनन्। अबको उनको इच्छा छ काठमाडौँ गएर ठूलो मैदानमा दिपेन्द्रले नेपालको जर्सी लगाएर खेलेको हेर्ने। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ टेकराज जोशी र सबिना कार्की, धनगढी।